भन्नु मिल्दैन।
चिसो मूलको पानी, चिसो पानी छ। आहा, पहाड एरिया।
म पनि आएको छु, म पनि आएको छु।
ल है त, केटाहरू चिसो पानी खाइरहेछ है। चिसो पानी, मूलबाट झरेको चिसो पानी। यस्तो रमाइलो ठाउँ छ। हामी चाहिँ यता आइरहेछौँ। अहिले हामी यो ह्यान्डिङ भन्ने ठाउँको आसपासमा छौँ।
ह्यान्डिङ न हान्डिङ।
ह्यान्डिङ भन्ने ठाउँमा छौँ होइन,
हान्डिङ। माडी गाउँपालिका
माडी गाउँपालिकामा छौँ।
कति पर्छ त्यो पनि थाहा भएन।
सोचिरहेको छ है त। चिसो पानी धेरै मिस गरिरहेको छ चिसो पानीलाई।
त्यस्तो माडी गाउँपालिका 2 वर्ष होला।
दर्शकवृन्द नमस्कार। हामी अहिले रुकुममा आइपुगेका छौँ। रुकुमको खारको यो ब्यारेक हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाङबाट केही किलोमिटर हिँडेपछि देखिन्छ, तपाईँहरूले देखिरहनु भएको छ। त्यो चाहिँ आर्मी ब्यारेक हो, जुन ब्यारेकमा सशस्त्र 10 वर्षीय जनयुद्धको बेलामा चाहिँ विद्रोही पक्षी माओवादीले चाहिँ आक्रमण गर्दा दुई पटक होइन, दुई पटकसम्म सक्सेस हुन सकेको थिएन। र एकदम 10 वर्षीय जनयुद्धको क्रममा चाहिँ जति
सुन्यो कुरा हो।
हेलो बाजे, तपाईँको नाम के हो के बाजे?
हजुर, मेरो चित्रभान हो, चन्द्र सिंह हो।
हजुर,
म राजघर पुरानो सोलनको हुँ।
ए तपाईँ यही बस्नुहुन्छ? यही बस्नुहुन्छ?
मेरो यिनी मकान सब मेरा हुन्, किरायमा दिएको छु।
ए किरायमा दिनुभएको छ।
क्या जान्नु
कति भाडा कति रुपियाँ आउँछ?
भाडा उही त हामी खायौँ चलायौँ बस त्यही।
हामी अहिले रुकुमको खलङ्गामा आइपुगेका छौँ। रुकुमको सदरमुकाम खलङ्गामा आइपुगेका छौँ। एकदमै हाइटमा छ यो चाहिँ, यो पूर्वी रुकुम होइन, पूर्वी रुकुममा हामी आइपुगेका छौँ।
हजुर, यस सर।
ल यो चाहिँ थबाङ, हामी चाहिँ आइसकेका छौँ। थबाङ 2 नम्बर वाडा कार्यालय रहेछ यहाँनिर। थबाङ संसारका श्रमिक तर उत्पीडित जनता एक हौ रहेछ।
एक हो, एक हो।
अझै काट्नु हामी आउनु।
लमै आँखा अस्पताल गाडी
हामी जाँदैछौँ रुकुमकोट।
नेपालमा
हामी रुकुमकोट जाँदैछौँ। त्यो बाटो
लमै आँखा यहाँ अझै बनाएको छ
यो धान काट्नु हामी आउने बेला अझै काटेको
जस्तै
हेर हेर्नु तर हेर हेर।
ध्यान कम थियो त डिलक्स बस्छ यो बाटो न।
यस्तो बाटोमा
भिडियोको चक्करमा मोबाइल तल खोला पुरा होला नि।
चाहिँ रुकुमकोट। ल यो चाहिँ कमलदहमा हामी आइपुगेका छौँ।
के राम्रो
कमल फुल हो यो
कमल फुले त यो छेट छेट फुलेको छ।
विद्यालय क्षेत्र
त्यस्तो केटाकेटी भिडियो बनाउन पुरा यस्तो फन्कायो फन्कायो यार।
थबाङमा। यो चाहिँ भूमे नाच हुने ठाउँ चाहिँ यही रहेछ। अहिले 1 गतेबाट भूमे नाच सुरु हुँदैछ
अहिले मेन बजार यही हो कि हजुर, माथितिर छ अहिले चाहिँ
उप्लोतिर पनि त छैन नि, माथितिर पनि छैन नि, जाउने होइन घरै भनौँ।
थबाङ।
बिचमा।
दुईटा दुकानहरू छ, कोही हामीबाट लान्छन्,
हजुरहरूबाट लगेको पनि होइन त्यहाँ।
दर्शकबिन, हामी चाहिँ अहिले यो रुकुमकोटको कमलदहमा आइपुगेका छौँ। यो चाहिँ कमलदह हो, एकदम पानी पर्ने अवस्थामा छ र फाइनल्ली आज चाहिँ हामी कमलदहसम्म आइपुगेका छौँ। असाध्यै राम्रो ठाउँ छ। यदि तपाईँ रुकुम घुम्न आउँदै हुनुहुन्छ भने कमलदह आउनु चाहिँ नबिर्सनु होला। कमलदह अहिले चाहिँ कमलको फुल फुल्ने क्रममा छ होइन। यो कमलको यो कति गहिरो, एकदम गहिरो छ, यो धेरै गहिरो छ नि।
लास्टै गहिरो छ दाजु,
यो चाहिँ कमलदह असाध्यै राम्रो छ।
पौडिने गर्छ नि,
नेपालको नक्सा यता छ भने कमलदहको अहिले फुल चाहिँ, यो फुल्यो भने त झन् राम्रो देखिन्छ होला होइन।
राम्रो फुल्छ।
फुल्छ यो कुन समयमा फुल्छ?
यो अब फुल्ने टाइम अहिले बड्डो पनि सिप पाउँछ फुलहरू खोला आउँछ।
हामी चाहिँ यो पहाडको बाटो हिलो पहिरोलाई झेल्दै हामी चाहिँ हिँडिरहेका छौँ। पानी परिरहेछ, अविरल वर्षा छ।
रुकुमकोटदेखि खबाङ बगर जाने।
ल गुरुजी अलि स्पिड हिँड्नुहोस्, स्पिड बढाउनु हुन्छ।
अलि स्पिड जाने
बाटो छ, पानी छ, पानी परिरहेछ, कतै घाम कतै पानीको, कतै चिसो कतै गर्मी झेल्दै झेल्दै चाहिँ हामी हिँडिराखेका छौँ।
म यो घरमा पनि खाना खान्छु यार। पर
अहिले हाम्रो यात्रा चाहिँ अहिले हामी चाहिँ घोराइबाट सल्यान श्रीनगर हुँदै रुकुम पूर्वी पश्चिम रुकुम हुँदै पूर्व रुकुम रुकुमकोट कमलदह हुँदै चाहिँ अहिले हामी हाम्रो यात्रा चाहिँ बागलुङतर्फ गइरहेको छ।
पूर्व पश्चिम हुँदै पूर्व।
बागलुङदेखि हामी चाहिँ धोरपाटन हुँदै हामी चाहिँ रोल्पाको ऐतिहासिक ठाउँ थबाङबाट हामी चाहिँ त्यसपछि थबाङ हुँदै घरती गाउँ हुँदै लिबाङदेखि हामी चाहिँ लिबाङ प्युठान हुँदै हामी चाहिँ घोराइसम्मको यात्रामा छौँ। हामी आज हाम्रो लगभग 3 दिनको यात्रामा हामी अहिले थबाङको आसपासमा हामी पुगिसकेका छौँ।
यो बाटो कस्तो छ?
पानी परिरहेछ,
यो बाटो कहाँ जान्छ यार? त्यो राङ्सी हो यो।
त्यो पानी परेको छ। ओहो, कति ठुलो पानी पर्यो यार। ओहो, पानी हो नि, डेन्जर पानी पर्यो यार। कस्तो भयो यार बाटो त।
बेला हो यस्तो हामीलाई पनि देखाऊ नि,
भाँसिला है भाँसिला,
भाँसिन्छ है भाँसिन्छ।
डेन्जर यार, पानी परेको छ।
अहिले माथितिर पो जाऊँ है।
हामीलाई पनि सर्लक्कै यहाँ यिनी पनि रहेछन् भन्ने।
हाम्रो एकदम गम्भीर यात्रामा छौँ हामी आज, धेरै दिनको यात्रामा।
म एउटा निराशको अवस्थामा छु।
घाम पानी खोला देख्न सक्नुहुन्छ, यस्तै पानी परिरहेछ। यो मैले सब डकुमेन्ट्री बनाउनु क्या।
यही पानीको कारणले हामीले झोला पनि कहीँ ठाउँ बिर्सेका थियौँ।
पानी कारणले के होला, झोला र टिकटकको कारणले होला।
मठ भूमे गाउँपालिका र उता हो, तर म बजार।
त्यो प्याज अनि दाङबाट आएको प्याज।
यो हो महत बजार। हामी अझै पनि रुकुमको यात्रामै छौँ। जनकल्याण माध्यम पूर्वी रुकुममा चाहिँ हामी आइपुगेका छौँ। महत यता थबाङ यतातिर होइन, महत जामै यो केही होला जस्तो
जान त होला नि।
ए यति पऱ्यो।
ल, जिल्ला प्रहरी कार्यालय रोल्पा शुभारम्भ भयो। फाइनली हामी चाहिँ भूमे गाउँपालिका चाहिँ अब सकिसकेको छ भने थबाङ गाउँपालिका सुरु भइसकेको छ। हामी चाहिँ थबाङमा हामी उपस्थित भइसकेका छौँ। अब चाहिँ थबाङ, यो चाहिँ थबाङ गाउँपालिका, हामी चाहिँ रुकुम क्रस गरेर रुकुमको भूमि गाउँपालिका क्रस गरेर अहिले चाहिँ हामी थबाङको यात्रामा लागिरहेका छौँ। पानी पर्यो, यताचित चाहिँ पानी परिरहेको छैन। हाम्रो यात्रा चाहिँ निरन्तर जारी छ। हेर्दै गर्नुहोला। हामी थबाङमा फेरि हामी जोडी। ल, यो चाहिँ थबाङ, हामी चाहिँ आइसकेका छौँ। थबाङ 2 नम्बर वाडा कार्यालय रहेछ यहाँनिर। थबाङ संसारका श्रमिक उत्पीडित जनता एक हौ रहेछ
एक हो।
थबाङमा।
यो चाहिँ भूमे नाच हुने ठाउँ चाहिँ यही रहेछ। अहिले 1 गतेबाट भूमे नाच सुरु हुँदैछ।
उप्लोतिर पनि त छैन नि, माथितिर पनि छैन नि, जाउने घरै भने
माथितिर छ अहिले चाहिँ बिचमा एउटा दुईवटा दोकानहरू छ, कोही हामीबाट लान्छन्,
हजुरहरूबाट लगे पनि होइन त्यहाँ। यता एक खोली यता एक खोली गरेर यहाँ माथितिर बाटो खन्दैछ कि यो पानी परेको हो? बाटोमा राखो।
अँ यार ल यस्तो रिक्स ल्याएको छ नि, त्यो माथिबाट एउटा खस्यो भने त गयो।
जोखिम भयो यार।
त्यो त झन् साइको रहेछ यार यो मान्छे त। त्यहाँबाट खस्यो भने त गइयो यो त। त्यहाँ कोट्याइरहेको छ त। ए गयो गयो। डेन्जरस। विकासको कामहरू हो अब भइराखेको छ, तर लास्ट डेन्जर यार। यस्तो रिक्स लिएर होइन यहाँ काम गरिरहनु भएको छ एक्सकाभेटर चालकहरूले। यो बाटोको काम लास्ट डेन्जर, एकदम सेन्सिटिभ र डेन्जर काम भइरहेछ है यहाँ चाहिँ। त्यहाँ जति बेला जे पनि हुनसक्छ त्यो टाइपले चाहिँ काम भइरहेछ। हामी चाहिँ पुरै जाममा फसिसक्यो, हाम्रो आजको रुट नै बिग्रिसक्यो। अरू एक दिन बसाइ लम्बिने सम्भावना चाहिँ देखियो, यो जामले गर्दाखेरि बसाइ लम्बिने। ओ हेलो भाइ, यो कतिखेर खुल्छ यो जाम? कतिखेर खुल्छ? 8 बजे?
8 बजीबाट 10 बजीदेखि।
8, 8:30 भयो त
अब खोल्नुहुन्छ।
खोल्छ अब। तपाईँ
गाउँपालिका।
घरती गाउँबाट हामी चाहिँ यो देखिरहनु भएको छ तपाईँहरूले, यो घरती गाउँ हो। घरती गाउँबाट हाम्रो यात्रा घोराईतर्फ भइरहेको छ। बाटो कच्ची छ, हाम्रो 90 किलोमिटर छ यहाँदेखि घोराई, तर अफरोड हो। मुलुकको चिसो पानी खौलानी है, चिसो पानी है, मूलबाट झरेको एकदम चिसो पानी खान लाग्छ हामीले। आहा, ल खानु न, थप्नु, सफा गरेर थप्नु। कहाँ हो कहाँ, यस्तो अर्ग्यानिक पानी हो यो। बिस्कुट है।
तपाईँको नाम के रे तपाईँको?
म उहाँ पारिबाङको खटको चित्रवान हो म।
ए हो र,
हजुर भाइ कहाँबाट आएको अरे
यो चाहिँ डारबोट भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ डारबोट होइन, डारबोट यो।
बाबु?
हजुर
भाइ अरे मेरो पुगेन भाइ ले बाबु ले त।
रोल्पा नगरपालिका 6 दारबोट पर्छ। सुन्यौ,
त्यही हो नि।
हजुर
ए यो मकान कहिले बनाउनु भयो यो मकानहरू?
त्यो त बाबु म सानो सानो थिएँ, 10-11 वर्षबाट सुरु गरेँ सिमेन्टको काम।
ए 10-11 वर्ष हुने बेला बनाउनु भयो, सुरु गर्नुभयो नि।
हजुर ले त बाबु ले त, मेरो पुर्खे झाँक्री
हुन्छ म दिन्छु नि, दिन्छु कि।
अहिले दिन्छन्।
10-5 रुपियाँ ल्याऊ बा।
चिन्नु भएको छ तपाईँले, सबै मान्छे चिन्नु भएको छ नि?
यो उनी मुजीहरूले पनि चिन्दैन, मैले म
सबैले चिन्नु भएको छ नि?
हजुर
यहाँ आउनुहोस् क्या, कुराकानी गरौँ, अहिले बस्नु होला, आउनुहोस्।
केरला कनाडा त होइन, उहाँ सिङ्गापुर।
हो सिङ्गापुर
तिम्रो कालो छोरा हो, कालो छोरा तिम्रो सानो बाबु क्या राति
हो। अँ अनि तपाईँ उता लाहुरतिर जानुभएको छैन? लाहुरतिर
लाउरतिर सोबी दिदीका तिम्रो सोबीको छोरा हो नि।
हो, लाहुर जानुभएको छैन? पैसा कमाउनु जानुभएको छैन?
म त पैसा यहीँ कमाउँछु, तब लाउरको पैसा भण्डारमा लैजान्छ।
है
ल मेरो भान्जाको भाइ तपाईँले पालिन आएको थियो, म नयाँ नयाँ आउने बेला।
हो। त्यो के लाउनु भएको छ यहाँ कानमा? यो सुन लाउनु भयो कि चाँदी हो त्यो?
यो म चौघराको चाहिँ गोरखनाथको जोगी हौँ।
ए गोरखनाथको हो, गोरखनाथको प्रसाद लाउनु भयो।
हजुर
ए
दामी दमाई जम्मै गएर अहिले त चौघरा भन्दा भइरहेछ।
हो, पड्डा भयो। तपाईँ कति सालमा जन्मिनु भयो थाहा पाउनुहुन्छ?
म यो सन् 57मा बाजेहरू जन्मे, त्यहाँबाट ओराइल भए, त्यहाँबाट म सन् 57बाट ऊ 26 जनवरी बिकानेर रक्सी खाने हो भने नाचो हेर्नु, म जसो केही जान्दैन मैले। हेर्नु
गीत गाउन पनि जान्नु भएको छ तपाईँले?
गीत गाने डाँटले पो हुन्छ बाबु, नभए मर्जङ्गा पनि ठोक्छ।
पहिला गीत गाउनुहुन्थ्यो?
हजुर
ए तपाईँ नाच्नुहुन्छ?
यहाँ अझ घाउ छ कि बा, घाउ छ बा, घाउ छ।
गाउँछ हो। पहिला नाच्नुहुन्थ्यो।
हजुर मेरो बच्चेबाङ कुलबहादुर मेरो जवाई पर्छन् कि हजुर नाङ्गा अङ्कल साहेबको दन्नको छोरा हौ कि तिमीहरू बाबु।
ए हो, हस् हस् हस्, धन्यवाद।
यहाँ छ यो तम्रो दाजी, तम्रो दाजी मलाई आज।
हो हो, विकास चाहिँ हुने क्रममै छ, बाटो पिच हुने क्रममा छ। एकदमै राम्रो काम भएको छ है।
अब आयो यो पक्कै पिच हान्न लाग्यो, अलिकता छर लाग्यो त यहाँ पिच हुने भयो।
पिचको तयारीमा छ, बाटो पिच हुँदैछ। नराम्रो कुराहरू मात्रै होइन, राम्रो कुराहरू पनि छ नि त रोल्पामा। यति राम्रो काम गरिरहेको छ यो विजय कन्दा सङ्घले। ए असारे महिना खेत रोपाइको काम हुन लागेछ। नुवागाउँ, यता हामी चाहिँ नुवागाउँमा आइसकेका छौँ। यो चाहिँ ज्योति मगरको गाउँमा हो, तपाईँलाई हेर्दै गर्नु होला। एकछिन हामी ज्योति मगरको घर पनि देखाउँछौँ। यो चाहिँ भाङ्गोबारी, हामी फाइनली भाङ्गोबारी आइसकेका छौँ। यो विकाससँगै विनाश भने जस्तै भाङ्गोबारी भनेको पहिला अलिकति केही समय अगाडि चाहिँ यो चाहिँ व्यापारिक इलाका थियो। यहाँनिर चाहिँ राम्रा होटेलहरू थिए, अनि माथि माथिबाट थबाङबाट यता कोइलाबासबाट नुन बोक्न आउनेहरू चाहिँ यही ठाउँमा बस्ने, यहाँनिर खाजा खाने, विश्राम गर्ने ठाउँ चाहिँ थलोको रूपमा थियो। यो एउटा व्यापारिक केन्द्र थियो त्यति बेला। यो भाङ्गोबारी चाहिँ व्यापारिक केन्द्र थियो भनेर पुराना मान्छेहरूले भन्ने गर्नुहुन्छ। अहिले विकाससँगै विनाश भने जस्तै अहिले यति यस्तो भएको छ कि यहाँ भिड मात्रै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो भइसकेको छ, एउटा घरको अवशेष पनि छैन यहाँ पहिलो गएर। अहिले हामी भाङ्गोबारीमा आइसकेका छौँ। हजुर चाहिँ के ब्यारेक, यो ब्यारेकको नाम के हो?
गाह्रो नाम के पहिला त 5 डिभिजन बस्थ्यो, अहिले त कति नम्बर
छ।
यता दबनको ब्यारेक हो यो, दबनको, यो चाहिँ दबन बजार। ल है, फाइनली हामी अब घोराईको आसपासमा आइसकेका छौँ। बाटो अलिकति डेन्जर छ, त्यही भएर मात्रै टाइम होइन, जुम हुन्छ गुरु।
उसो त्यहाँ तल जाऊ, उता जाऊ क्या, उता रुखको।
यहाँ हो हामी जानुपर्ने ठाउँ चाहिँ यो हो घोराई बजार। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी जाने हो, यो घोराई बजार हो भने यहाँबाट हामी अहिले दाङ जिल्लामा प्रवेश गरिसकेका छौँ।